फाइनल्ली गाइज घाँटीको जनै काटीमा राखिसक्यो। आज जनै पनि फेर्ने हो कि पुर्ने हो कि खोल्ने हो कि भनेर जनै फेर्न कहाँ जाने, ससुराली जानु भन्छन्, बिहे गरेको छैन, लभ पनि परेको छैन, कहाँ गएर फेर्ने फेर्ने भएर। हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? आज त यार जनै पूर्णिमा, बाहुनको छोरो होइन, 9 बजीसम्म नुहाएको पनि छैन यार। नुहाएर जनै फेर्नुपर्ने त्यत्तिकै छ। जनै पनि फेर्ने हो कि पुर्ने हो कि खोल्ने हो कि भनेर कन्फ्युजै छ। अनि फेरि म ननुहाउनुको कारण चाहिँ यति बेरसम्म जनै फेर्न कहाँ जाने, ससुराली जानु भन्छन्, बिहे गरेको छैन, लभ पनि परेको छैन, कहाँ गएर फेर्ने फेर्ने भएर तनाव छ क्या। अनि फेरि आज रक्षाबन्धन पनि बाँध्नु छ। अनि अर्को राखी बन्धन कसले बाँधिदिन्छ, तनावै तनाव छ, गोजीमा पैसा छैन। अब फेरि बाहुनको छोरो नुहाइधुवाइ गरेर जनै सनै फेरेर यसो डोरो बाँध्न गएर पैसा कमाएर आएर फेरि राखी बाँध्न गएर त्यही पैसा दक्षिणा दिनु पऱ्यो होइन। अनि लास्टै गाह्रो छ क्या। अब नुहाइधुवाइ गरेर टक्कसँगले जनै सनै फेरिन्छ, फेर्नै पऱ्यो। अब रीतिरिवाज नियम हो। अब डोरो जनै लगाएको राम्रो हो, धेरै रोगहरूबाट बचाउँछ भनिन्छ। अनि कहिलेकाहीँ अब कतै कतै भिरबाट लडिहाल्यो भने अड्केर बाँचिन्छ पनि नि त, त्यही भएर लाउनुपर्छ। अनि अब 9 बज्न लागिसकेको छ, बिहान अलिकति कामले बिजी भयो। अब नुहाइधुवाइ गरेर जनै सनै फेर्नु छ। अनि डोरो भन्दा पनि डोरी बाँध्नु, अब हाम्रो त डोरो बाँध्नु भन्दा पनि डोरी बाँध्नु छ क्या, घाँटीमा होइन नि। फेरि लगेर गाईबस्तुको डोरी बाँध्नु परेन, मजाले किलामा गाईबस्तु बाँध्नै छ, बाख्रा बाँध्नु छ, धेरै थोक छ नि, डोरो मात्र हुन्छ, डोरी बाँध्नु छ, अनेक छ क्या, कामै काम छ। अनि मात्र डोरो बाँध्ने हो। अनि फेरि हिजोआज त हाम्रोतिर पण्डित बाजेहरू डोरो बाँध्न पनि आउँदैनन् खासै, नाक टाँस्न नि आउनै बिर्से। अनि अचम्म लाग्छ क्या आजकल। अब त्यस्तै हो भने नि, समय परिवर्तन भइसक्यो, मान्छे कहाँबाट कहाँ पुगिसक्यो होइन। कसैले अब कतिपय मान्छेहरू नै आउन्नन्, अनि भए पनि आउन्नन् कति त झन् होइन। अनि आज डोरो चाहिँ खोजेर आएर बाँध्नुपर्छ, जहाँ जहाँ छन्। मलाई लास्ट मनपर्ने चिज हो त्यो चाहिँ। अनि जसरी पनि म बाँधेर छाड्छु क्या। अब नुहाइधुवाइ गर्नु चाहिँ घरबाट गाली हान्ने बेला भइसक्यो, यति बेरसम्म जनै नि फेरेको छैन। आमामा के गरेको बाहुनको छोरो, बाहिर भए वास्ता हुँदैन, घरमा हुँदा चाहिँ अनिवार्य गर्नै पर्छ क्या। अब जे भए पनि त्यत्रो व्रत गरिदिएको, त्यत्रो खर्च गरेर जनै पनि लगाएको छैन भनिहाल्छन्, तेरो लाउनुपर्छ। ल अब चाहिँ म नुहाइधुवाइ गरेर टक्क जनै फेर्छु, अनि डोरी बाँध्छु, अनि डोरो बाँध्छु, अनि त्यहाँबाट राखी बाँध्छु क्या हो भनेको। अब त्यो गोत्रो सोत्रो हेरेर मात्र डोरो बाँधिन्छ नि फेरि, ए राखी बाँधिन्छ नि फेरि, जोपातीको हातबाट कहाँ अनि आम्मामा भरे चाहिँ सबैले राखी बाँध्न थाल्यो भने त सकिएन, भविष्य त एक्लै बिताउनुपर्छ त जिन्दगी फेरि। सो गाइज, मेरो चाहिँ आज एउटा टोटै सकिन आँट्यो सबलाई बाँधिँदा बाँधिँदा। अनि त्यो बाँधेको भिडियो चाहिँ खासै बनाउन पाइएन, किनभने अब कसले भिडियो गरिदिन्छ र म आफै बाँधिँदै हिँड्छु, खालि जसको देख्छु त्यसैको हातमा बाँधिदिने आज चाहिँ दिनभरि मैले। अनि यो गोजीमै हुन्छ, अनि यहाँ डोरो बाँधिदिन्छु भन्ने। अनि येन बद्धो बलि राजा दानवेन्द्र महाबल तन तम प्रतिबध्नामि रक्षे माचल माचल भन्ने मन्त्र हान्ने हो, अनि बाँधिदिने हो। अनि यो चाहिँ 7 9 11 जति बाँधिनु हुन्छ बिजोडमा। अनि यसलाई चाहिँ पछि ठ्याक्कै तिहारमा गाई पुज्दाखेरि गाईको पुच्छरमा बाँधिदिनु भन्छन् क्या, त्यति बेरसम्म टिकाउनुपर्छ यसलाई चाहिँ। अनि जो जो भेटिन्छ सबलाई बाँधिदिने हो आज, हेर्दै जानु है त हो भनेको। सो फाइनली गाइज, मैले चाहिँ डोरो नि बाँधिसकेँ, अनि राखी नि बाँधिसकेँ होइन। अनि 8-9 जनालाई चाहिँ मैले यो डोरो, रक्षाबन्धन पनि बाँधिसकेँ। अनि पण्डितहरू आउँदैनन् नि त, सबैजना अब कता कता आजकल पहिले जस्तो हिँड्दैनन्, लजाउँछन् पनि। अब बुढाखालाहरू अलिअलि जाँदा ठिक हुन्छ, धेरै हिँड्न सक्दैनन्, यङ जेनेरेसनहरू खासै हिँड्दैनन्। अनि यो चाहिँ एज बाँध्न चाहिँ जसले नि हुन्छ, यसको मन्त्र युज गरेर जसलाई जसले बाँध्ने नि हुन्छ आजको दिन चाहिँ। अनि मैले हजुरबा, बहिनी, काकी, काका, दादा, साथी सबलाई बाँधिसकेँ। अनि अब यहाँ काकीहरू एक दुई घर बाँधिदिन्छु, यहाँ वरिपरि 2-3 घर, किनभने सबैकोमा आउँदैन नि त यो चाहिँ। अनि आज बाँधेकै राम्रो हो नि त यो डोरो, यसले चाहिँ रक्षा गर्छ भन्छन् क्या। सो राखी पनि बहिनीहरूले बाँधिसक्यो। म त टेन्सन छैन क्या, जे गरे नि हुन्छ क्या अलिअलि होइन। अब रमाइलो छ जे होस्। ह्याप्पी राखी है, अनि शुभकामना जनै पूर्णिमाको पनि धेरै धेरै शुभकामना छ। अनि मेरो सम्पूर्ण दिदीबहिनीलाई चाहिँ सधैँ सुख शान्ति मिलोस् होइन, सोचेको चाहेको आँटेको सबै पुरा होस्, कहिले रुवेको देख्नु नपरोस्, सधैँ हाँसिराख्नु, खुसी हुनु, स्वस्थ मस्त र व्यस्त रहनु होला, यही भन्न चाहन्छु है त।
फाइनल्ली गाइज घाँटीको जनै काँटीमा राखिसक्यो। आज चाहिँ घाँटीको जनै काँटीमै राख्ने दिन हो, अनि नयाँ जनै चाहिँ घाँटीमा राख्ने दिन हो। अनि पुरानो जनै चाहिँ काँटीमै राखिन्छ कि, किनभने ननाग्ने ठाउँमा राख्नु भन्छ नि त, त्यही भएर घाँटीको जनै काँटीमा राख्यो अनि नयाँ जनै घाँटीमा राख्यो। अनि अब यो मन्त्र सन्त्र संस्कृत मन्त्रहरू चाहिँ खासै धेरै चाहिँ याद छैन, अलिअलि मात्रै आउँछ मलाई चाहिँ, जे होस् यो सामान्यहरू मात्र आउँछ। किनभने दुनियाँमा सबैभन्दा अप्ठ्यारो चिजहरू भनेको चाहिँ साइन्स म्याथको सूत्र र संस्कृतको मन्त्र जस्तो लाग्छ। कति अप्ठ्यारो वर्डहरू हुन्छ क्या, त्यो बोल्नै नजान्ने सानो सानो कुराले यस्तो अप्ठ्यारो बनाइन्छ। अनि खास आज त्यही हो भन्छ नि मान्छेले, काँटीमा राख्ने घाँटीमा राख्ने भन्छ, तर खास चाहिँ के हो भने पुरानो जनै चाहिँ काँटीमा राखेर अनि नयाँ जनै चाहिँ घाँटीमा राख्ने दिन हो। अनि जनै पनि अब जो पायो त्यसले लाउन पाउँदैन, त्यो पनि भाग्य चाहिन्छ नि त। किनभने यसको उयोहरू विधिहरू पुरा नगरिकन लायो भने पनि जनै खटिरा आउँछ। जनै खटिरा आउनु भनेको चाहिँ लास्टै डेन्जर खटिरा आउँछ। यो निको हुनु निकै गाह्रो हुन्छ, धेरै उयो उपचार गर्नुपर्छ, के गर्नुपर्छ भन्ने जस्तो पनि लाग्छ। अनि त्यतिकै लाउन पनि मिल्दैन, व्रतबन्ध गरेर लाउने हो। अनि ठिक छ, अब आफ्नो कर्म पुरा गर्ने हो। अब बाहिर भएपछि त वास्ता हुन्न, घरमा भएपछि त लाउनै पर्छ, घरकालाई हेरिरहेको हुन्छ। अनि सक्यो अहिलेलाई ट्याक्कै जनै सनै पनि फेरिसक्यो, नुहाइधुवाइ पनि गरिसक्यो, ढिलो ढिलो भए पनि होइन, अल्छे बाहुन हो नि त म चाहिँ। अनि त्यस्तै त्यस्तै हो। अब प्रक्रिया के छ भने यसो चन्दन सन्दन लाएर डोरो बाँध्न जानु पर्ला। पैसा कमाइ हुन्छ नि त, आज त छोड्ने नि होइन नि, पैसा त छोड्ने नि होइन क्या, जहाँबाट सजिलो आउँछ त्यहीँ गर्ने हो। अहिले बाहुन लजाएर आउँदैन नि यहाँ, उहिले उहिले हो भने थोरै आउँदैन नि हो। 5-6 हजार त कमाइ हुन्छ आज त, फिक्सै हान्नुपर्छ। फेरि यता चाहिँ जुम्रे झरी परिरहेको छ, जुम्रे पानी हो यो चाहिँ, यो पानीमा भिज्यो भने जुम्रा पर्छ भन्छन्। अब म चाहिँ खासै वास्ता लाग्दैन, मेरो टाउकोमा जुम्रा पर्दैन क्या, हिरा हो त्यो पनि जाडोमा मेरो टाउकोमा पर्ने भनेको हिरा मात्रै हो। अनि कस्तो लाग्दैछ तपाईँहरूलाई भ्लग? अनि अझै बवाल बवाल भिडियोहरू आउँदैछ, अनि हेर्दै गर्नु, हाँस्दै गर्नु, रमाउँदै गर्नु होला। अब बाँकी कुरा भनेको राखी बाँध्न जानै छ। राखी कसले बाँधिदिने हो, जो पातीको हातबाट बाँध्न मिलेन, राम्री केटीकोबाट त मिल्दै मिलेन, गोत्र सोध्ने हो, सूत्र सोध्ने हो होइन, सबै थोक बुझ्ने हो अनि मात्र हान्ने हो। अनि यता चाहिँ हरियाली धानबारी छ हाम्रो, फल्न लागिसक्यो। मेहनत त खतरा गरिन्छ नि। फाइनल्ली गाइज होइन, एउटा टोटा चाहिँ सकिसक्यो रक्षाबन्धन बाँधेर। अनि आज मैले त्यो बाँधेर कमाएको 50 रुपियाँ भाउजूले दिनुभएको क्या। मुखले त नाइ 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 पर्दैन है, यो यत्तिकै बाँध्दै हो, सबैजनालाई कोही आएन बाँध्न भनेर मैले बाँधिदिएको हो भनेको। पैसा ल्याएपछि त हात त अघि गएर समाएछ नि, यता मुखले त पर्दैन पर्दैन भनिरहेको थियो कि बानी खराब छ यो पैसा दिएपछि हातको त नि यो नियतै खराब क्या हो भनेको। अनि एउटा टोटा सक्यो, अब अर्को ल्याएर गोजीमा हालिराख्ने, कसको हात खाली देखिन्छ उसैलाई बाँधिदिने हो आज चाहिँ दिनभरि। अनि कस्तो लाग्दैछ तपाईँहरूलाई भ्लग? अब बाँकी कुरा भनेको गर्दै गरौँला। यहाँनिर उयो घाँस, उयो चाहिँ सिरु हो, त्यो कुसे औँसीलाई हो, व्यापार सबैको गर्नुपर्छ। अनि त्यो चाहिँ म राख्दै हिँड्दिनँ है फेरि, यो टोटा पनि यो धागो पनि म बाँध्दै चाहिँ हिँड्ने होइन। तर जे होस् यहाँ एक दुई घर हाम्रै काकाहरूको काकीलाई, उता बहिनीहरूलाई, दाजुभाइ, यताउति भेटेको साथीभाइलाई खाली हात देख्ने जति सबलाई, किनभने आजकल पण्डित सन्डित आउँदैन नि त त्यति धेरै गाउँघरमा पनि सोखिन भइसक्यो सबै मान्छे। अब त्यो लेभलको काम गर्न के गर्ने भन्ने हुन थाल्यो नि त। अनि त्यही भएर तपाईँहरूलाई भ्लग कस्तो लाग्यो आजको झापाली भ्लग? अनि जे होस् 50 रुपियाँ पनि कमाइयो, एक टोटा धागो पनि सकियो, रक्षा माचला माचला भनेर। अनि अब अर्को टोटा नि गोजीमा हाल्ने, कसको हात खाली देखिन्छ पर काकीहरूकोमा छ क्या अर्को चाहिँ, त्यो लगेर हानिदिने हो। आज दिनभरि बाँध्ने हो क्या। यस्तो काम गर्नु पनि राम्रै कुरो हो नि त, कसैको हातमा डोरा बाँध्न पाउनु भनेको त कहाँ जो पायो त्योको भाग्य नै हुँदैन नि, कि कसो यार हो भनेको। अब बाँकी अर्को भ्लग हेर्नलाई रेडी भएर बस्नु होला। अनि आजको यो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला। तपाईँहरूको फुल्ली सपोर्टको आश गरेको छु, किनकि त्यही आशाले मात्र मैले यो भ्लग गर्न थालेको। त्यही भएर धेरैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आश छ है हो भनेको, नत्र विदेश जान्छु म।